डेडिकेटेड लाइनको पनि साथीहरूले कुरा उठाउनु भएको थियो। यो अहिले तपाईहरुलाई थाहा छ, संसदमा प्रवेश गरिसकेको विषय छ। लेखा समितिमा छलफल चलिराखेको छ, त्यहाँबाट केही एउटा निर्णय आउला र हामी प्राधिकरण मन्त्रालय बिचमा पनि छलफल र व्यवसायीहरू बिचमा पनि छलफल भइराखेको छ। व्यक्तिगत ढङ्गले यो व्यक्तिगत व्यक्ति व्यक्तिले अर्थात् समूह समूहले कम्पनी कम्पनीमा प्रयोग गरेको विषय भएका कारणले उहाँहरूसँग व्यक्तिगत ढङ्गले पनि कसरी असुल उपर गर्न सकिन्छ, कसरी तिराउन सकिन्छ, उहाँहरूले उपभोग गरेको कुरा अर्थात् उहाँहरूलाई कसरी चित्त बुझाउन सकिन्छ, यो तपाईँले तिरेकै उपभोग गरेकै हो, त्यसका प्रमाण जुटाउने काम पनि कामहरू भइराखेको छ। हामी त्यही छलफलमा छौँ। यो अतिरिक्त हो, कुनै उहाँहरूले चाहिँ दैनिकी तिर्नुपर्ने बिल नतिरेको विषय पनि होइन। त्यो जतिखेर लोड सेडिङ भयो त्यतिखेर एउटा सम्झौता भयो, त्यस कारणले उहाँहरूले अतिरिक्त विद्युत उपभोग गर्नुभयो, त्यो र अतिरिक्त रकमको विवाद भयो, यहाँहरूलाई थाहै छ। त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउँछ। यहाँहरूले बेला बखत लेख्ने गरेको पाइन्छ र पढ्न पनि म पाइराखेको छु। प्राधिकरण मन्त्रालय बिचमा एकदम मतभेद छ। यी सब कुराहरू चाहिँ खालि समाचारका शीर्षक मात्रै हुन्, त्यस्तो केही कुराहरू नरहेको कुरा पनि
होइन, मन्त्री कुलमान घिसीकै बिचमा विवाद छ, सरकारले हटाउन चाहिरहेछ भन्छ नि, सरकारले उहाँलाई हटाउन चाहिरहेको, प्रधानमन्त्रीले, खास गरी प्रधानमन्त्रीले।
यो हास्यास्पद कुरा हो। उहाँलाई सोध्नु भयो नि हुन्छ। उहाँले मलाई भन्नु, खोइ मैले यस्तो अनुभूति नै गरेको छैन भन्नुभएको छ। मैले पनि त्यो सोचै बनाएको छैन। त्यसो भएको कारणले हटाउनु पर्यो भने हामी पदमा बसेका मान्छेहरू अस्थायी हौँ, स्थायी होइनौँ। मलाई प्रधानमन्त्रीले हटाउन चाहनुभयो भने भोलि बिहान हटाउन सक्नुहुन्छ, अहिले भरे हटाउन सक्नुहुन्छ, होइन? कर्मचारी साथीहरूको पनि तत्काल सरुवा हुनसक्छ, हट्न सक्छ नियुक्तिहरू। त्यस कारणले हट्नु पर्यो भने यत्रो समय लाग्दैन। त्यसो भएका कारणले मैले अघि पनि भने टिम मिलेको छ, सबैले चाहिँ उत्साहपूर्वक काम गरिरहनु भएको छ र हटाइरहनु पर्ने आवश्यकताको महसुस पनि मैले गरेको छैन। उहाँले पनि काहीँ त्यस्तो भने जस्तो लागेको छैन। भन्नुभयो कुलमानजी कतै?